रिलमा यति राम्रो मन पराउनु भएको छ, बाटोमा हिँड्दा कतिको भन्नुहुन्छ तपाईँको कमला खाइ भनेर?
भन्नुहुन्छ एकदमै धेरैले भन्नुहुन्छ। म त अलिकति अनिता भन्दा पनि म बेसी मार्केटमा निस्किन्छु, कामहरू पर्दा निस्किन्छ, अनि कमला खै त, कमला खै त भनेर हुन्छ भन्छ। अनि अब कोही बेला अब रियल श्रीमती लिएर हिँडेर हुन्छ, तपाईँको श्रीमती त कमला होइन, को लिएर हिँड्नु भएको भन्ने कुराहरू पनि आइरहन्छ।
त्यो बेलामा रियल श्रीमतीको रियाक्सन के हुन्छ त्यहाँनिर?
होइन, अब ऊ पनि यही फिल्डको मान्छे भएर त्यस्तो नराम्रो रियाक्सन छैन।
त्यो प्रगतिको कुरा हो नि त होइन, त्यो सिरियलको लोकप्रियताको कुरा हो नि त होइन। अब तपाईँ यसमा सबभन्दा बढी व्यस्त हुने मान्छे हो, लेख्नेदेखि डाइरेक्सन गर्नेदेखि लिएर अलिक गाह्रो, दिमागको बोझ आफै बढी बोक्नुपर्छ। थोरै सुरुवातको दिनमा जस्तो तपाईँहरू दुईजना कसरी जोडिनु भयो होइन, सुरुवातमा तपाईँको कन्सेप्ट भएको कारणले उहाँलाई प्रस्ताव गर्नुभयो होला, हामीले बुझ्दाखेरि त्यो लाग्छ। सुरुको दिन एकचोटि भनिदिनुहोस् त, कमला बनाउनको लागि अनिता नै किन फिट हुनुहुन्थ्यो, उहाँलाई किन रोज्नुभयो?
यस्तो थियो। अब यो चाहिँ के भएको भने पहिला म यो बुहारी गर्नुभन्दा अगाडि हालत खराब सिरियल गर्थेँ, जुन हामीले लगभग 56 एपिसोडसम्म गरेर पछि कमेडी थियो बन्द गऱ्यौँ। अनि अनितालाई चाहिँ स्पेसल्ली भन्दाखेरि त पवन खतिवडा सरले हालत खराबमा लिएर आउनुभएको थियो। पवन सर हामी सँगै काम गर्थ्यौँ, अनि त्यतिखेर उसलाई ल्याएको थियो। अनि उसले गर्न सक्छ भन्ने एउटै पोइन्ट मात्र थियो, मैले चाहिँ महसुस गरिरहेको थिएँ कि त्यहाँ जुगा लाग्थ्यो कि यो रमाइलो घटना, जुगा लाग्थ्यो। हामी सुटिङ गरिरहेको थियौँ, बुढा नीलकण्ठमा गर्थ्यौँ। अनि उसलाई हाम्रो उसको मेरो अर्को सरोज सरको सिन भइरहेको थियो। अनि जुगा देखेपछि जुगा उसलाई टोके चाहिँ यति आत्तिएर रोयो कि त्यो रोएपछि मैले हेरेर वाच गरिरहेको थिएँ, यति त्यो दुःखी हुँदा यति फिल पुग्दो रहेछ जस्तो लाग्यो। अनि पछि हामीले फेरि लगत्तै हामी 5-6 महिनापछि सेन्टिमेन्टल गर्ने तयारीमा गयौँ। अनि त्यतिखेर को राख्ने त भन्दाखेरि ठिकै छ, हामीसँग सहकार्य गरिरहेको बहिनी हो, काम गरौँ न, उसैलाई राखौँ भनेर प्रस्ताव गर्ने चाहिँ म नै हो।
त्यो रोएको देखेपछि त रुन सक्छ भन्ने तपाईँलाई फिल भयो
यो मान्छेले सेन्टिमेन्टल गर्न सक्छ भन्ने चाहिँ फिल भएको, रुन पनि त्यो एकछिन होइन लामै रुवाइ थियो, त्यसले गर्दा पनि एउटा फिल चाहिँ मैले त्यहाँ त्यतिखेरैबाट गरेको थिएँ।
भनेपछि अनिताजी त्यो दिन नरोएको भए आज सम्भवतः यो ठाउँमा अरू हुन्थ्यो कि के लाग्छ तपाईँ?
सायद हुन पनि सक्थ्यो। अनि अब लकले पनि चान्स दिनुभयो कि जस्तो पनि लाग्छ। दाइहरूसँग यति राम्रो काममा होइन, यति राम्रो प्लेटफर्ममा सहकार्य गर्नको लागि लकले पनि कतै कहीँ कतै युनिभर्सले पनि साथ दिनुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। एकदम
पक्कै पनि यो हजारौँ एपिसोड जाओस्, अहिले 200 कति हाम्रो 173 74मा आइरहेको छ होइन, सयौँ सयौँ हुँदै जाओस् होइन, सबै अहिले त भ्युजको कुरा छ नि त होइन, युट्युबमा यति भन्ने 3-4 मिलियन जान्छ एउटा एपिसोड, दसौँ मिलियन जाओस्, सबै सिरियललाई जितोस् होइन, नम्बर 1 त्यो पनि कम्पिटिसन छ जे भए पनि होइन, त्यो होस्, आफ्नो आफ्नो फ्लेभर भए पनि। अब थोरै एकअर्कामा कसरी कस्तो व्यक्ति हुनुहुन्छ त्यो थोरै कुराकानी गरौँ न। जस्तो रामजी चाहिँ तपाईँको नजरमा कस्तो व्यक्ति हो? तपाईँ 3 वर्षसम्म त चिनिसक्नु भएको छ राम्रैसँग।
एकदमै राम्रो, एकदमै सहनशील। अनि त्यसपछि ग्रुपहरूलाई चाहिँ कसरी त्यो लिडिङ गरेर राख्नुपर्छ, लिडरसिप भएको, एकदमै राम्रो लिडरसिप भएको उहाँलाई। अनि त्यसपछि एकदमै राम्रो हुनुहुन्छ, जे होस् हुनुहुन्छ नि, एकदमै शान्त हुनुहुन्छ। अनि त्यही नै हो, मलाई चाहिँ त्यही राम्रो लाग्छ।
उहाँ चाहिँ
होइन, अब उसको नै एउटा कुरा चाहिँ के छ भने व्यक्तिगत हिसाबमा गर्दा काम गर्न एकदम इजी मान्छे, जस्तो सुकै सिन कठोर आए पनि नै नभन्ने, अब कामकै सिलसिलाबाट जोडेको मान्छे हो र हामीलाई त्यताबाट। अनि तपाईँको एकदम सरल होइन, अनि त्यति धेरै रिसाउन्न, जति नै त्यो सिन लिँदाखेरि जति नै प्रेसर दिए पनि कम रिसाउने, ठिक लाग्छ। काम गर्न इजी छ, एकदमै इजी लाग्छ मलाई चाहिँ। नभए इजी नभए त यो 3-4 वर्षमा आइँदैन थियो पनि होला। अनि हरेक कुरामा, जस्तै सबै कुरामा, आर्थिक कुरा हरेक कुरामा मैले भनेपछि ओके दाइ भनेर एउटा सम्झौतामा चाहिँ ओके गर्ने खालको मान्छे क्या, त्यति चाहिँ त्याग भएको मान्छे।
एकचोटि बुझेको जस्तो तपाईँ मुन्ना पनि गर्नुभएको थियो कपाल, कसले रियल कपाल काट्नु भयो होइन, कति समय अगाडि थियो? अहिले त अहिले ठुलो भइसक्यो होइन। आफ्नो सिनको 100 एपिसोडमा सिनकै लागि तपाईँले कपाल नै पुरै टक्लो बनाउनु भएको थियो, त्यो कुनै सुटिङ देखे जस्तो होइन, त्यो रियल काट्नु भयो। कतिको पीडा भयो? कुनै कुनै नायिकाहरूले गर्नुहुन्छ फिल्मको लागि, तपाईँले त एउटा सिरियलको लागि धेरै त्याग गर्नुभएको रहेछ, रुनु भएन त्यो दिन?
यस्तो हो, नरुनी भन्ने त कुरै हुँदैन होइन, मतलब रुन्न भनेर कठोर हुँदा हुँदा पनि त्यो टाइममा चाहिँ यस्तो हुँदो रहेछ। एक त मेरो श्रीमान बित्नु भएको भयो होइन, अनि त्यसपछि श्रीमानकै लागि त्यो त्याग गर्ने त प्राय कमै हुनुहुन्छ होला होइन, आमा बाउको लागि गर्ने हुनुहुन्छ तर श्रीमानकै लागि गर्ने कमै हुनुहुन्छ। त्यो फिलले गर्दाखेरि रुन आयो कि मलाई कपाल कटाइले रुन आएन, म कन्फ्युज भएँ कि।
कपालको मायाले आयो कि इमोसनल देखेको कपाल?
अनि यस्तो पनि भयो। अनि किनकि अब हामीले गरेको स्ट्रगल भनेको त लाइफ टाइम नै देखिरहन्छ नि त होइन। अब यो कपाल भनेको त आउँछ जान्छ नि त, त्यो अब जेमा पनि हुन्छ नि। अब हाम्रो कपालहरू त पलाइरहेको हुन्छ, हामीले नर्मली पनि काटिरहेको हुन्छौँ, तर त्यो एउटा चाहिँ मेरो लागि एकदम ठुलो अपर्च्युनिटी नै थियो जस्तो लाग्छ म कपाल काट्नु चाहिँ होइन। त्यो कपाल काटाइले पनि धेरै नै प्लस पोइन्ट भयो, मलाई पनि एकदम धेरै प्लस पोइन्ट भयो, सबैलाई नै प्लस पोइन्ट भयो जस्तो लाग्छ।
त्यो चाहिँ रामजीले स्क्रिप्ट लेख्दाखेरि पहिला सोधेर लेख्नुभयो कि, किनकि जलपाईले त अब त्यति धेरैको त्याग गर्नु पनि गाह्रो हुन्छ होइन, गर्नै पर्छ भनेर अर्डर दिनुभयो कि तपाईँको लेखौँ कि नलेखौँ भन्नुभयो?
यस्तो लगभग कथा त्यस्तो खालको आयो, अनि आएपछि बसेर सल्लाह नै गरेँ गर्न चाहिँ। अनि मलाई चाहिँ सुरुमा त्यो हाम्रो चाहिँ के भने लेख्न बसेर लेखिसकिन्छ, अनि जानकारी चाहिँ गराइयो फोनबाट। उहाँ एकजना हाम्रो असिस्टेन्ट सर हुनुहुन्छ महेश थापा, उहाँले फोन गरेर भन्नुभयो नानी कपाल काट्ने सिन आएछ है भनेर हल्का रूपमा भन्नुभएको थियो। अनि लेखिसकेपछि मलाई तर उसले मानेन भने के गर्ने भनेर अप्सन त मैले रेडी नै गरिरहेको थियो। अब विग लाउन सकिन्छ भन्ने एउटा अप्सन थियो। अनि अफिसमा बोलाएर उसँग सरसल्लाह गरेपछि मान्छ जस्तो चाहिँ मलाई लागेकै थिएन, तर इजिली हुन्छ, त्याग गर्छु भन्ने कुरा।